नेपालको लिडरसिप यसमा चाहिँ राम्रो देखिएको छ, because globally पनि the Himalayas are in our area र नेपालको हिमालको बारेमा नेपाल मात्रै होइन, होल वर्ल्डलाई नै चासो छ, because if the snows melt here, everybody is in trouble. So यो चाहिँ नेपालले एउटा यसै फोरम हो, मान्छे पठाउँ भने जस्तो लागेन। एकदम सिरियस थटका साथ we are getting very good representation र मलाई लाग्छ उहाँहरूको कमिटमेन्ट पनि त्यही अनुसार हुन्छ होला। र representation of youth, that is one thing हामीले एकदम कन्सियसली गरेका छौँ र मेबी सबै युथलाई हामीले एकैचोटि समेट्न सकेको छैनौँ होला, तर युथ सम्बन्धी फोरमहरूको अर्गनाइजेसन पनि भएको छ। चिल्ड्रेन एन्ड युथ फोरम भनेर Future of Humanity Children and Youth Declaration भनेर युनाइटेड नेसन सगरमाथा संवाद सचिवालय र नेपाल सरकारले नै गरेको थियो। यसमा चाहिँ वर्ल्ड फुड फोरम, यो माउन्टेन युथ हब अनि यो अब I can't see the logo of everybody, Clean Energy Nepal लगायतका धेरै संस्थाहरूले मिलेर एउटा युवा forum, youth and children forum गर्नुभएको थियो। उहाँको रिप्रेजेन्टेटिभ्सहरूले पनि त्यहाँ सगरमाथा संवादमा पार्टिसिपेट गर्नुहुन्छ र हरेक सेसनमा युवा भलिन्टियर्सहरू र युवा प्रश्नकर्ताहरू पनि आउनुहुन्छ र पार्लियामेन्टबाट पनि अन्डर 40 भएको पार्लियामेन्टेरियन्सहरू 4-5 जनाले भाग लिइरहनु भएको छ। Of course, that doesn't mean everyone has been included र we will try to include as many people as possible, किन भोइसेस र इस्युज सबैको आओस् र नेपालभित्रको मात्रै होइन, बाहिरको इस्युज पनि बाहिरको मान्छेहरूले पनि सुनोस् भन्ने।